साबिक नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अहिले 18 घटक अथवा 18वटा दल मिलेर बनिएका यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य मुकेश मुक्साङ नेताज्यू यो केदार भाइको घरमा आउनुभएछ। उहाँलाई निःशुल्क डायलिसिसका लागि पहल गर्नुभएछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उहाँ आफै लिएर जानुहुँदैछ। एकचोटिमा यो डायलिसिस गर्दा कति खर्च हुँदो रहेछ त केदार भाइ?
10 देखि 15 हजारसम्म भएको छ। अब यो हजुर, यो विपन्न कार्ड नभएको कारणले नै हो।
क्याम्पभित्रै पनि त्यति खर्च भयो।
सायद विपन्न कार्ड हुँदाखेरि त निःशुल्क नै हुँदो रहेछ। अब यो प्राविधिक कुरा, कागजी कुरा नमिलेको कारणले मेरो चाहिँ आजसम्म भएको छैन।
हाम्रो नेताज्यू साबिक नेकपा माओवादी केन्द्र र अहिलेको 18 घटक सम्मिलित यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ मुकेश मुक्साङ सर। उहाँको पहलमा तपाईँलाई निःशुल्क कार्ड उपलब्ध गराउने कुरा छ। उहाँले आफै गाडीमा हालेर तपाईँलाई लानुहुन्छ। डाक्टरको लागि उहाँले धेरै पहल गर्नुभयो, तर डाक्टरको समय भएर
हामी सामान्य मान्छेलाई चाहिँ अलिक प्रशासनले अलिक दुःख र परेसानी हैरानी दिएको हो कि भनेर नि अब उहाँहरू दाईहरू अब एकदम
उहाँहरू त नेता होइन।
प्रशासनसँग राम्रो रिलेसन भएको मान्छेहरू उहाँहरूलाई लाँदाखेरि अलिक सजिलो र सहज हुन्छ कि भन्ने एउटा आशा र अपेक्षाले दाई।
हजुर। मुकेश सर, जस्तै यहाँले डाक्टरलाई केदार भाइको लागि निःशुल्क यहाँ पहल गर्दै हुनुहुन्छ, केसम्म कुरा भएको छ सर?
अस्ति पनि म यहाँ घरमै आएर उहाँलाई मैले क्याम्प लिएर गएँ र कागजपत्र केही मिलेको छैन भन्ने ढङ्गले त्यहाँ छलफल भयो प्रशासनमा।
हजुर,
त्यसो गर्दाखेरि डक्टरको एउटा सिफारिस चाहिने रहेछ। डक्टर चाहिँ बिदामा काठमाडौँ गएकोले अस्ति सम्भव भएन। आज डक्टरको टाइम मिलाएका छौँ र डक्टरसँग अहिले भेटेर त्यो डकुमेन्ट कागजपत्र बनाएर उहाँको चाहिँ डायलिसिस चाहिँ निःशुल्क गराउने ढङ्गले यहाँ तयारी गरेका छौँ।
गराउने बात।
राज्यले दिएको सुविधालाई उहाँले उपयोग गर्न पाउनुपर्छ भनेर हामी अति विपन्न एउटा कार्ड बनाएर निःशुल्क डायलिसिस चाहिँ सुरु हुन्छ, यो अगाडि बढ्छ। केही कागजपत्र नमिलेको छ, आज हामी मिलाउँछौँ।
आँखाभरि सपना थिए, अझै धेरै गर्न बाँकी छ। मरेको हैन बाँचेको छु म, भित्र जिन्दगी बाँकी छ। अझै धेरै गर्न बाँकी छ। मरेको हैन बाँचेको छु म, भित्र जिन्दगी बाँकी छ। मलाई बचाउनुहोस् है, म बाँच्न चाहन्छु आज, मानवताको हात बढ।
मृगौला पीडित केदार राई।
दुवै मृगौला थकेका छन्, शरीरले साथ छोड्दैछ। अस्पतालका भित्ताभित्र आशा खोज्दै बित्छ हरेक सास। आँखाभरि सपना थिए, अझै धेरै गर्न बाँकी छ। मरेको हैन बाँचेको छु म, भित्र जिन्दगी बाँकी छ। मलाई बचाउनुहोस् है, म बाँच्न चाहन्छु।
नमस्कार हजुर, म मृगौला पीडित बिरामी केदार राई। शरीर थाक्यो मन हारेन, आशाको दियो बलिरह्यो। मृगौलाले साथ छोड्दा पनि जीवनले हार मानेन तपाईको आशामा। मृगौलाको पीडामा रोए पनि आँसु आँखै भित्रै सुकाए। दुःख।
दुःखको भारी बोकेर पनि बाँच्ने हिम्मत जुटाए। ममता अझ बाँकी छ, भरोसा अझ बाँकी छ, मृगौला पीडितको मनमा जिउने सपना बाँकी छ। डायलाइसिसको लामो घडी समय जस्तै रोकिए झैँ।
नमस्ते, सेवा सेवारो स्यामुन्ना जोरले जो जलप्पा। म केदार राई, दुवै मृगौला पीडित, मृगौला रोगी, यानि विगत केही महिनादेखि बीपी कोइराला धरानमा चाहिँ मेरो किडनीको मृगौलाको उपचार हुँदैछ। जस उपचारमा चाहिँ मलाई पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर या अरू नै केदार किराँती बचाउ अभियान हेरेर सुनेर देश तथा विदेशबाट विभिन्न देश विदेशबाट व्यक्तिगत सङ्घ संस्थाबाट विभिन्न व्यक्तित्वहरूले सहयोगी मनहरूले सहयोग गरिदिनु भयो। उहाँहरूप्रति म भित्रै आत्माबाट नमन र धन्यवाद दिन चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तु छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आइरहेको छौँ र जस्तोको तस्तै पुलको रूपमा तारी पनि रहेका छौँ विभिन्न विषयवस्तु। योभन्दा अगाडि हामीले उठाएका विषयवस्तु आज पनि त्यही विषयवस्तु उठान गरिरहेका छौँ। शङ्खसभा चिचिला गाउँपालिका देवीटार वार्ड नम्बर 5 मा रहेका केदार राई, दुवै किडनी दुवै मृगौला पीडित, उहाँको विषयमा हामीले योभन्दा अगाडि पनि यसै टेलिभिजनमा हामीले भिडियो बनाएका थियौँ र धेरै मनकारी मनहरूले, धेरै सहयोगी दाताहरूले सहयोग गरिदिनु भएको थियो र उहाँको डायलिसिस भइरहेको छ अहिले पनि। देवीटारका केदार राईको विषयवस्तुलाई उठान गरेका थियौँ। यहाँले हेर्नुभयो, बुझ्नुभयो। धेरै मानिसहरूले, धेरै महानुभावले, सहयोगी हातहरूले सहयोग गरिरहनु भएको छ। त्यही सहयोगको आधारमा उहाँले डायलिसिस गरेर जीविकोपार्जन र बाँचिरहनु भएको छ। यहाँलाई पक्कै थाहा छ। त्यही हिसाबले हामीले उहाँलाई सहयोग गर्ने धेरै नेताहरूलाई, धेरै सङ्घ संस्थालाई हारगुहार गऱ्यौँ र उहाँको जुन डायलिसिस नेपाल सरकारले दिने सेवा सुविधा, निःशुल्क सेवा सुविधा के कसरी दिन सकिन्छ र के कसरी पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ, कसरी त्यसलाई सदुपयोग गर्न सकिन्छ भन्ने सवालमा उहाँहरूले धेरै दुःख पाउनुभयो। त्यस पछाडि हामीले राजनीतिज्ञहरूलाई उहाँहरूलाई हारगुहार माग्यौँ, बिरामीलाई बचाइदिनु पर्यो, तपाईँहरूको बोली भिक्षा हजुर भनिदिनु पर्यो भन्यौँ र तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा नेपाली कम्युनिस्ट पार्टी अहिले यो 17-18वटा घटक अथवा 17-18वटा दल मिलेर समीकरण भएर बनिएका नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता मुकेश मोक्साङज्यूलाई अनुरोध गऱ्यौँ। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के कारणले चाहिँ कागज बनिएन, के कारणले उहाँले निःशुल्क पाउनु भएन, राज्यले दिने सेवा सुविधा किन पाउनु भएन, यी विषयवस्तुमा त्यो चासो दिनुभयो र उहाँले त्यहाँ गएर आफैले बुझिदिनु भयो। दुई पटक केदार राईले त्यहाँ लगेर देखाउनु भयो र पछाडि कागजपत्र पुगेको रहन्छ, डाक्टरको साइन र सिफारिस चाहिने रहेछ भनेपछि उहाँको आफ्नै पहलमा केदार राईलाई लिएर जानुभयो। योभन्दा अगाडिको केही झलक यहाँहरूलाई हामीले देखाएका छौँ। केदार राईलाई मुकेश मोक्साङ नेताज्यूले आफैले आफ्नै बाइकमा राखेर लानुभएको छ र डाक्टरहरूलाई भेटाएर त्यहाँ अस्पतालभित्र गरिएका कुराकानी भिडियो क्याप्सनहरू योभन्दा अगाडि हामीले यहाँलाई देखाइसकेका छौँ, पक्कै बुझ्नुभयो होला। त्यो भएर अहिले उहाँले आफ्नो 10 दुनियाँ धेरै काम छाडेर पनि केदार राईको पक्षमा चाहिँ उहाँले छलफल बहस पनि गर्नुभयो, डाक्टरलाई भेट्नुभयो, कुराकानी गर्नुभयो र कागजपत्र पनि जुटाइदिनु भयो। आजबाट केदार राईले जुन एक पटकमा डायलिसिसको लागि 10-12 हजार खर्च गर्दै आउनुभएको छ, त्योबाट उहाँ मुक्ति पाउनुभएको छ। यो कार्ड रहेछ। अहिले केदार राईले यो कार्ड प्राप्त गरेपछि अबको डायलिसिस चाहिँ उहाँले निःशुल्क पाउनुहुन्छ। तर डायलिसिस निःशुल्क पाएर भएन, किडनीको बिरामी दुवै किडनी फेल भएको भनिएको छ, डाक्टरले प्रमाणित गरिदिएको छ। खर्च त धेरै लाग्छ नि हजुर, त्यसले गर्दाखेरि यो डायलिसिसको मात्रै उहाँले फ्री पाउनुभएको छ र उहाँले अब डायलिसिस मात्रै गरेर बस्ने होइन, किडनी मृगौलाई ट्रान्सफर गर्ने भनेर त्यो खालको दाता पनि खोजिरहनु भएको छ। त त्यसमा आफैले जस्तै किडनीको मूल्य नभए पनि त्यहाँ किडनी ट्रान्सफर गर्दा लाग्ने 20 देखि 25 लाख खर्च हुने भनेर डाक्टरले भनेका छन्।
त्यो खर्च पनि उहाँ जुटाइरहनु भएको छ। त्यसको निमित्त पनि यहाँहरूलाई अनुरोध गर्दछौँ, केदार राईले यो कार्ड पाएर डायलिसिस गरेर मात्रै बस्ने होइन, उहाँ एउटा 25-30 वर्षका युवा, देशमा केही गरौँ, बाँचेर केही गरौँ, जीवनमा केही गरौँ, बाँचौँ, मलाई बचाउनुहोस् र सहयोग गर्छु भनेर भन्नुभएको छ। र त्यही हिसाबले हामी पनि लागेका छौँ, नेताजीहरू पनि लाग्नु भएको छ। यो भिडियो यहाँले पक्कै पुरा हेर्नुहुन्छ र पुरा हेरेर आफ्नो कमेन्टहरू, आफ्नो भनाइहरू, धारणाहरू राख्नुहुन्छ। यो कार्ड चाहिँ आज उहाँले पाउनुभएको छ र विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, त्यसै गरी बुवा आमा, छरछिमेक, आफन्त, उहाँको नातागोताले धेरै मानिसहरूले उहाँलाई सहयोग गर्नुभएको छ। र हामीले सुनेछौँ सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिकाका त्यहाँका मेयर, उपमेयर लगायत त्यहाँका छरछिमेक, उहाँको आफन्त नातागोताले पनि धेरै सहयोग गरिरहनु भएको छ। पेज बनाएर उहाँहरूलाई सहयोगको लागि गरिरहनु भएको, सहयोग नगद कलेक्सनको लागि, आर्थिक सहयोगको लागि उहाँ जुटिरहनु भएको। तपाईँ जुट्नुहुने सम्पूर्ण सहयोगी मनहरू, मनकारी मनहरूप्रति हामी पनि आभार व्यक्त गर्दछौँ। यहाँहरूले देखाउनु भएको सहयोग, त्यो खालको भावना, त्यो खालको एउटा ग्रुप लिएर अथवा त्यो खालको एउटा कार्यक्रम लिएर जुन जुन ठाउँमा तपाईँहरूले एक खालको त्यो अभियान चलाइरहनु भएको छ, यहाँको अभियान निरन्तर रहिरहोस्। यहाँहरूले किराँती बचाऊ अथवा केदार राई बचाऊ जुन एउटा अभियान लिएर हिँड्नुभएको छ, त्यो अभियान जबसम्म केदार राईको किडनी ट्रान्सप्लान्ट हुँदैन, ट्रान्सफर हुँदैन र उहाँले नयाँ जीवन पाएँ भन्नुहुन्न, तबसम्म त्यो खालको एउटा यो अभियान गरिरहनु भयो भने त्यहाँबाट आएका कलेक्सन भएका र केदार राईलाई आवश्यकता नभएका रकमहरू हामी यस्तै दिनदुखी गरिबलाई, यस्तै आपद विपदमा परेका, समस्यामा परेका महानुभावलाई हामी यसरी नै क्यामेरा राखेर भिडियो बनाएर, समाचार बनाएर उहाँहरूलाई हामी त्यो उपलब्ध गराउँछौँ भन्दै आज हामी पीडित बिरामी केदार राई र उहाँलाई अस्पतालसम्म कसरी पुर्याउनु भयो, कसरी कार्ड बनाउनु भयो, कस्तो झन्झट थियो, त्यो विषय बुझ्नु र बुझाउनुको लागि केदार राई र उहाँलाई सहयोग गर्नुहुने तत्कालीन नेकपा माओवादी केन्द्रका नेता मुकेश मुक्साङ, उहाँ दुईजनाको भनाइ लिनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र भिडियो सेयर गरिदिनु होला र सेवा नै धर्म, तपाईँले यो भिडियो सेयर गरिदिनु भयो भने त्यो पनि तपाईँको सहयोग रहन्छ। तपाईँले आर्थिक रूपमा सहयोग गर्नुभयो त्यो पनि झन् ठुलो सहयोग रहन्छ। र अहिले धेरै साथीहरूले उहाँलाई धेरै महानुभावहरूले सहयोग जुटाइदिइरहनु भएको छ। त्यसैले त डायलिसिस गरिरहनु भएको छ। एकचोटिमा 10 देखि 12 हजार खर्च हुँदो रहेछ। डायलिसिसमा लाग्ने रकम चाहिँ निःशुल्क गर्यो, तर त्यसमा औषधि उपचार मेडिसिनहरू चाहिँ अझै पैसा लाग्छ नि। त्यसलाई पनि फ्री गर्नुलाई, निःशुल्क गराउनको लागि नेताजीहरूले त्यहाँ पहल कदमी लिइरहनु भएको छ। कति सक्सेस हुन्छ, तर एउटा कार्ड पाउनुभएको छ। त्यो डायलिसिस गर्दा लाग्ने सेवा शुल्क चाहिँ मिना अब दिनुहुन्छ। यति जानकारी गरे अब लागौँ आजको उहाँहरूसँगको यो कुराकानीतर्फ। केदार भाइ, तपाईँ बोल्नु त सक्नुहुन्न, तैपनि केही भनाइ यहाँको राख्नुपर्छ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद। पूर्वाञ्चल डि.बि.आर.टिभी, धन्यवाद।
तपाईँको विषयमा हामीले धेरैचोटि भिडियोहरू बनाइसकेका छौँ, धेरै मान्छेले बुझिसकेका छन्, धेरै दर्शकलाई, आफन्तलाई, सबै यहाँको नातागोतालाई थाहा छ तपाईँ दुवै किडनी फेल भएको, मृगौला पीडित। मैले केही झलकहरू पनि भनिसकेको छु दर्शकलाई। तपाईँले त्यो डायलिसिस गर्दा लाग्ने 10-12 हजार खर्च चाहिँ यो एउटा कार्ड त्यहाँको भएपछि त्यो चाहिँ निःशुल्क पाउनुभएको छ। आज मैले धेरै भनिनँ, यहाँकै मुख र बिन्दुबाट कसरी के के भयो, कसको मार्फतबाट, कहाँबाट त्यो होइन, कसरी पहल गर्नुभयो, मिडियाले कति गर्यो अनि उहाँले कति गर्नु, यहाँले बताइदिनु न जस्ता तस्तै केदार भाइ।
मैले डायलिसिस गरेको आजसम्म 4-5 साइकल भयो। त्यसरी हुँदाखेरि एकपटक 10 देखि 15 हजार तिरिराखेको थिएँ। तर आजदेखि चाहिँ एउटा विपन्न कार्ड भन्ने कार्ड बनाइयो, जुन कार्ड चाहिँ मैले व्यक्तिगत रूपमा, म त एउटा बिरामी हो, पटक पटक हस्पिटल प्रशासनमा जाँदाखेरि कहिले डक्टर नभेट्ने, कहिले हस्पिटल बन्द हुने, कहिले प्रशासन बन्द हुने हुँदाखेरि यावत विभिन्न खालको समस्या, दुःख कष्ट परेसानी एक खालको म बिरामीले भोगिराखेको थिएँ। भोगिरहँदाखेरि म एक खाल हस्पिटलको प्रशासनबाट वाक्क र दिक्क र मन मरिसकेको थियो कि हामी जस्तो एउटा सामान्य मान्छेले चाहिँ राज्यको सेवा सुविधा चाहिँ निःशुल्क उपभोग गर्न पाइँदैन कि भन्ने खालको एउटा आश अपेक्षा मबाट मरिसकेको थियो। तर पनि म इमेल, इन्टरनेट, फेसबुक, टिकटक हेर्दै गर्दाखेरि चाहिँ मुकेश मुक्साङज्यू आदरणीय नेता हुनुहुँदो रहेछ। उहाँले हामी जस्तै समस्यामा परेको किडनी, मृगौला, मुटु लगायत अरू विभिन्न रोगदेखि पीडित रोगीहरूलाई चाहिँ हस्पिटलको प्रशासनमा गएर एक खालको समन्वय गरेर एक खालको प्रशासनमा डाक्टरहरूसँग प्रशासकीय फाँटमा गएर एक खालको चाहिँ समन्वय गरेर सहजीकरण गरिदिनु हुँदो रहेछ। त्यही मैले हेरेर एउटा मिडियामा हेरेर चाहिँ उहाँलाई एउटा कन्ट्याक्ट गरेँ। पूर्वाञ्चल डि.बि.आर.टिभी मिडियाको आदरणीय मिडियाकर्मीको साथ लिएर उहाँलाई कन्ट्याक्ट गरेर आज उहाँले मलाई हस्पिटल लानुभयो। हस्पिटलको प्रशासनमा लगेर त्यो विपन्न कार्ड चाहिँ बनाइदिनु भयो। डाक्टरसँग सहजीकरण गरेर डाक्टरलाई सँग सल्लाह गरेर गरिदिनु भयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। उहाँको राजनैतिक जीवन, राजनैतिक सफलताको शुभकामना दिन चाहन्छु। उहाँले धेरैजनालाई सहयोग पनि गर्नुभएको रहेछ र मलाई पनि आज यसरी सहयोग उहाँबाट लिन पाउँदाखेरि उहाँलाई राजनैतिक सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु।
तपाईँले अस्पतालमा धेरै दुःख पाउनु भएको छ, कहिले डक्टर नभेटिने, कहिले को नभेटिने, कहिले के छ कहिले के छ भनेपछि तपाईँहरूलाई सायद त्यहाँको स्टाफले, त्यहाँको कर्मचारीले नपत्याएको जस्तो लाग्यो होइन?
हजुर
तर नेताज्यू जाँदा हामी गयौँ स्वयं, तपाईँसँगै थियौँ हामी, तर फटाफट काहीँ नअड्किकन काम त सुरु सुरु भयो नि, खुरुखुरु भयो।
हजुर,
त्यो कार्ड बनाउने तपाईँ धेरैचोटि दुःख पाउनु भएको थियो।
म पटक पटक धाएँ, यस्तो अवस्थामा गाह्रो स्थितिमा गएँ, तर पनि काम बनिएको थिएन, बनिएन। कहिले डाक्टर नभेटिने, कहिले प्रशासन बन्द हुने, कहिले के सिफारिस नमिल्ने, एउटा बहानाबाजी जस्तो थियो। अब आज चाहिँ तपाईँ मिडिया र आदरणीय नेताले यत्रो ठुलो सहयोग गर्नुभयो, त्यसमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँले बुझ्नुभयो कि काम चाहिँ हुँदो रहेछ, तर अलिकति भनसुन, अलिकति त्यस्तै खालको आवाज दबाब पुग्नु पर्दो रहेछ, अनि मात्रै दिनदुखीले, गरिबले अथवा भुइँ मान्छेहरूले सहयोग अथवा राज्यले दिने सेवा सुविधा प्राप्त गर्दो रहेछ भन्ने चाहिँ महसुस गर्नुभयो।
हजुर, बिल्कुल 100% मेरो महसुस त्यही भयो।
मुकेश मोक्साङ नेताज्यू उहाँको पहलमा, पहल कदमीमा प्राप्त भयो। तर यहाँको त अझै किडनी ट्रान्सप्लान्ट गर्नु छ होइन, किनभने अर्को किडनी लाएपछि मात्रै तपाईँले दीर्घकालीन रूपमा जीवन बाँच्नुहुन्छ।
हजुर
किडनी ट्रान्सप्लान्ट गर्नलाई पनि धेरै खर्च लाग्छ, मैले भनिसकेको छु 20-25 लाख डक्टरले पनि भनेको छ, मिनिमम पनि त्यति लाग्छ होइन। अब तपाईँको किडनी कसैले दियो भने पनि भनेछ। यसमा पनि त यहाँले फेरि नेताज्यूलाई हारगुहार गर्नुहुन्छ होला, तपाईँसँगै त्यहाँ केही अस्पतालमा भेटिएका मान्छेहरूले सेवा सुविधा उहाँबाट पहल कदमी केही परामर्श लिएर गएको त थाहा पाउनुभयो नि होइन?
हजुर, उहाँले मेरो आँखा अगाडि नै हामी जस्तो समस्यामा परेको मान्छेलाई केही प्रशासनसँग सहजीकरण गरेर सेवा दिनुभएको मेरो आँखाले देखेँ, प्रमाणमय छु।
अब तपाईँलाई अर्को पनि विश्वास भयो, जस्तै आर्थिक सहयोग कलेक्सनको लागि पनि उहाँहरूले भनिदिनु भयो भने राज्य क्षेत्रबाट पाउने सेवा सुविधा चाहिँ पाइन्छ होला भन्ने चाहिँ विश्वास होला।
बिल्कुलै उहाँहरूले राज्यले दिने सेवा सुविधामा चाहिँ यसो पहल कदमै लिएर बुझेर यसो पहल गरिदिनु भयो भने पाइन्छ भन्ने एउटा आशा अपेक्षा।
आजबाट आशा अपेक्षा भयो।
हजुर
मैले तपाईँको कार्ड देखाइदिएको छु भन्दा अगाडि तपाईँको कार्ड पाउनुभयो नि, देखाउनु त।
हजुर,
जहाँ एउटा कागज यस्तो सानो टुक्रा, तर यो टुक्राले कति हैरान थियो है,
यो टुक्राले अब पटक पटक, धेरै पटक, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पटक पटक, फेरि स्वास्थ्य स्थिति यस्तो गम्भीर अवस्थामा पनि म पटकौँ पटक हैरान र परिसानी खेपिराखेको मान्छे हो।
धेरै पटक पटक
प्रशासनमा धाउँदा धाउँदा एक खालले म निराशा भइसकेको मान्छे हो। अब हामी जस्तो सामान्य मान्छेले चाहिँ अब
भन्नुहुन्थ्यो यहाँले अगाडि पनि, हामी जस्तो भुइँ मान्छेले सेवा सुविधा लिन सकिँदैन रहेछ भनेर भन्नुहुन्थ्यो हामीलाई पनि।
राज्यको भन्ने एक खालको। हजुर
हजुर, पूर्वाञ्चल डि.बि.आर.टिभीले भिडियो बनायो, त्यो भिडियो पनि उहाँसम्म पुर्यायो, हामीले पनि पहल गर्थ्यौँ, यहाँले पनि भन्नुभयो। र यहाँले मुकेश मोक्साङ जुन नेताज्यूले तपाईँ जस्तो तपाईँको आँखै अगाडि पनि उहाँहरूले परामर्श सेवा सुविधा लिएर जानुभयो, भनिदिनु भयो। त्यो भएपछि अब यस मलाई पनि एकचोटि हुन्छ कि भन्नु पऱ्यो भन्नुभयो, उहाँले तपाईँको कुरा चाहिँ काट्नु भएन, नाइ भन्नु भएन।
हजुर
त्यो आधारले नै आज तपाईँले यो कागजको टुक्रा त हो, तर यो महत्त्वपूर्ण कार्ड हो, यसले त धेरै काम गर्छ नि त, तपाईँलाई थाहा छ नि होइन।
हजुर हजुर
यो त यो बनाउनलाई यहाँ आफैले भोग्नुभएको दुःखहरू, समस्याहरू, तर आज तपाईँ हामी जो गयौँ नेताज्यूसँग सरासरी गयौँ, फटाफट काम भयो नि त। हामी कहीँ बस्यौँ बस्यौँ नि त, तपाईँ अगाडि हुनुहुन्छ, हामी सँगै छौँ।
हजुर
होइन, त्यस्तो छ। भनेपछि अब मुकेश सरलाई अथवा अहिले त राजनीतिक दलका नेताहरू भन्ने मान्छेलाई देखिने वाक्क दिक्क लाग्ने, अलिक घृणा गर्छ नि त नेताहरू, तर उहाँ र अरू नेतामा के भिन्नता पाउनुभयो त?
उहाँले चाहिँ हामी जस्तो एउटा सामान्य भुइँ मान्छेलाई सहयोग गर्नुहुँदो रहेछ। सहयोग गरेको देखेँ, स्वयं मलाई नि गर्नुभयो। अरूले के गर्छन् त्यो थाहा भएन।
केदार भाइ, यहाँको स्वास्थ्य लाभको कामना, यहाँले चाँडै किडनी ट्रान्सप्लान्ट गरेर नयाँ जीवन पाउनुहोस्। जुन यहाँको आकाङ्क्षाहरू छ, आशाहरू छ, आशा निराशामा डाइभर्ट नहोस्, आशा नमरोस्। यहाँले भन्नुभयो आशा थियो निराशा भइसकेको थियो, त्यस्तो नहोस्, यहाँको सबै काम मिल्दै जानेछ, यहाँले पुनर्जीवन पाउनुहुनेछ भन्ने आशा र अपेक्षा राखेका छौँ। भन्दै हामी आजका हाम्रा जुन तपाईँ हामीलाई सहयोग गर्ने, यहाँलाई मलाई भन्दा पनि तपाईँले धेरै तपाईँले नै सहयोग गर्नु हो, म त एउटा मिडियाकर्मी भएँ। मुकेश मोक्साङ सरको पनि केही भनाइराख्छौँ हामी, योभन्दा अगाडिको गतिविधि राखिसकेका छौँ। अर्को कार्यक्रममा हामी भेटौँ। जाँदा जाँदै यहाँको केही सन्देश छ भने छोड्न सक्नुहुन्छ केदार भाइ।
नमस्ते, धन्यवाद। मलाई यस्तो अवस्थामा पटक पटक साथ दिनुहुने, सहयोग गर्नुहुने पूर्वाञ्चल डिबिआर टिभीलाई पनि विशेष अग्रगामी छलाङ मारोस् यस डिबिआर टिभीले सफलताको शुभकामना दिन चाहन्छु। यस्तो दिनदुखी गरिबलाई सहयोग गरिरहनु भएको छ, हजारौँ लाखौँलाई सहयोग गरिरहनु भएको छ। यो मिडियाको फलोस् फुलोस्, यही शुभकामना दिन चाहन्छु। र यो विपन्न कार्डमा विशेष सहयोगको भूमिका प्रशासनदेखि लिएर डक्टरलाईसँग एक खालको सरसल्लाहदेखि लिएर काउन्सिलिङदेखि लिएर सम्पूर्ण सहयोग गर्नुहुने मुकेश मोक्साङज्यू आदरणीय नेतालाई पनि विशेष मेरो हृदयबाट धन्यवाद दिँदै राजनीतिक सफलताको शुभकामना पनि दिन चाहन्छु। हस्त नमस्ते।
पूर्वाञ्चल डिबिआर टिभीमा यहाँलाई हार्दिक स्वागत छ मुकेश सर।
धन्यवाद छ यहाँलाई।
यहाँले धेरै काम गर्नुभएको छ, हामीले कति मिडियामा देखाउन सक्यौँ सकेनौँ, तर आज चाहिँ जुन दुवै किडनी फेल भएका सङ्खुवासभा चिचिला गाउँपालिका वार्ड नम्बर 5 का केदार राई हुनुहुन्छ, यहाँलाई पटक पटक हामीले पनि भन्यौँ यस्तो बिरामी छ ल है हजुर यसो सहयोग गरिदिनु पर्यो भन्यौँ। अब आज चाहिँ भेट्नुभयो, आज आफैले घरदेखि लगेर अस्पतालमा पुऱ्याएर डक्टरलाई भेटाएर सम्बन्धित निकायका मान्छेलाई भेटाएर सबै काउन्सिल गरेर एउटा त्यो विपन्न कार्ड भन्ने हुँदो रहेछ डायलिसिसको निःशुल्क, यो कार्डहरू बनाइदिनु भयो, उपलब्ध गराइदिनु भयो। उहाँको किडनी अझै चेन्ज गर्नुपर्ने छ, ट्रान्सप्लान्ट गर्नुपर्ने छ। यो के के छ, कसरी यहाँले यहाँ जस्तो मान्छे त नेताहरूले त समय दिँदैन, तर हामीले चाहिँ तपाईँहरूलाई के भन्यौँ भने हामी मिडियाकर्मीले केदार भाइले पनि भन्नुभएको छ भुइँ मान्छेहरूको साँच्चैकै नेता चाहिँ तपाईँ हो भन्ने अरूले पनि भन्नुभयो, आज केदार भाइले पनि भन्नु, हामीले पनि देख्यौँ। के के गरिदिनु भयो, कस्तो समस्या रहेछ त्यो बताइदिनु न मुकेश सर।
होइन, हाम्रो केदारजी चाहिँ सङ्खुवासभाबाट आएर यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलिसिस गरिराख्नु भएको रहेछ। उहाँको दुइटै किडनी चाहिँ फेलर भएको रहेछ। उहाँ उमेरले 31 वर्षको एउटा नौजवान युवा हुनुहुन्छ, तर दुइटै किडनी खराब भएको कारणले अहिले किडनीको एउटा बिरामीको रूपमा हुनुहुन्छ। र डायलिसिस गर्ने क्रममा राज्यबाट सरकारबाट जो निःशुल्क हुनुपर्ने हो त्यसमा चाहिँ केही कागजपत्रहरू नमिलेर केही समस्या भएर उहाँ चाहिँ पैसा तिरेर डायलिसिस गरिराखेको रिपोर्ट उहाँले गर्नुभयो। र यी सबै कुराहरू चाहिँ मैले योभन्दा अगाडि एकपटक उहाँलाई घरमै आएर बाइकमा लिएर हस्पिटल गएर प्रशासनसँग कुरा गर्दाखेरि केही कागजपत्र नमिलेको रहेछ र त्यसमा खास उहाँले हेर्ने डक्टरको सिफारिस चाहिने रहेछ। डक्टर चाहिँ काठमाडौँ बिदामा गएकोले त्यति बेला सम्भव भएन र आज डक्टरसँग समय मिलाएर डक्टरको सिफारिस पनि भयो र प्रशासनमा गएर अब उहाँलाई विपन्न कार्ड बनेको छ र आजको मितिबाट उहाँको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलिसिसको चाहिँ सेवा उहाँले निःशुल्क प्राप्त गर्नुहुन्छ। उहाँलाई हामीले सेवा गर्न पायौँ, उहाँलाई राहत दिन पायौँ। हामीले सहजीकरण गरेको हो। राज्यबाट पाउनुपर्ने सेवा सुविधा आम नागरिकहरूले पाउनुपर्छ भन्ने मान्यतामा हामी एउटा स्वयंसेवकको नाताले, एउटा राजनीतिक कर्मीको नाताले हामीले यो सेवा गर्न पाउँदाखेरि हामीलाई पनि खुसी र गर्वको अनुभूति भएको छ। र यसमा सबभन्दा पहिले त म पूर्वाञ्चल डिबिआर टिभीलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले मेसेन्जरमा मलाई खबर पठाउनु भएको थियो, यस प्रकारको बिरामी आउनु भएको छ, सहयोग गर्न सकिन्छ भने गर्नुहोला भन्नुभएको थियो। मलाई मेसेन्जर मार्फत तपाईँले खबर पठाउनु भयो र त्यसपछि म तपाईँकै खबरबाट तपाईँले फोन पनि गर्नुभयो। त्यसपछि म उहाँलाई घरमै आएर भेटेँ, कुरा गरेँ, उहाँको समस्याहरू बुझेँ र त्यसपछि उहाँलाई अहिले यो सहयोग गर्ने एउटा अवसर तपाईँले जुराइदिनु भयो। त्यसमा पनि तपाईँ पूर्वाञ्चल डिबिआर टिभीलाई पनि धेरै धेरै धन्यवाद छ।
र हाम्रो केदार राईलाई पूर्ण स्वास्थ्य लाभको कामना म व्यक्त गर्न चाहन्छु। र उहाँ अब किडनी फेर्ने भनेर उहाँले भनिराख्नु भएको छ। यसको लागि पनि काठमाडौँमा मैले केएमसी, उहाँले प्राइभेटमा गर्ने हो भने केएमसी हस्पिटलमा पनि गर्ने कुरो भइराखेको छ। अब सरकारीमा पनि गर्न सकिन्छ, त्यहाँ पनि राम्रो हुन्छ। काठमाडौँमा कहाँ उहाँले चाहिँ किडनी चाहिँ अब फेर्नुहुन्छ त्यो ठाउँमा पनि मेरो तर्फबाट उहाँले सहजीकरण, आवश्यक सहयोग र डाक्टरहरूसँगको परामर्श गर्ने कुरामा मेरो तर्फबाट सहयोग हुन्छ। र फेरि पनि म केदार राईलाई पूर्ण स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। तपाईँ जस्तो नौजवान युवाहरू जो अहिले किडनीको एउटा चाहिँ पेसेन्टको रूपमा हुनुहुन्छ, यो दुःखद कुरो हो। राज्यले यसमा सहयोग गर्नुपर्छ, हाम्रो नागरिकहरूलाई स्वास्थ्य बनाउनुपर्छ। अझै युवाहरू जो भविष्यका राष्ट्रका कर्णधार हुन्, देश बनाउने एउटा सक्रिय जनशक्ति हो, यस प्रकारका युवाहरूको स्वास्थ्यलाई हामीले तन्दुरुस्त रूपमा राख्न सकेनौँ, स्वास्थ्य बनाउन सकेनौँ भने देश एउटा समृद्धिको दिशातिर जान सक्दैन। त्यसकारण हरेक नागरिकहरू, त्यसमा पनि उत्पादनको मुख्य भूमिका खेल्ने युवा जनशक्तिहरूलाई हामीले चाहिँ स्वास्थ्य बनाउनै पर्छ। हस् त, धन्यवाद छ।